यो कञ्चनपुरको मझगाउँ विमानस्थल हो। 2056 सालसम्म यो विमानस्थलमा निरन्तर उडान हुने गरेको थियो। सशस्त्र द्वन्द्वकालमा सुरक्षाको कारण देखाउँदै उडान बन्द गरियो। 2078 साल यता पुनर्निर्माणको काम थालिएको छ, तर बीचमा केही बाधा अवरोधहरू देखिएका छन्।
राष्ट्रिय निकुञ्ज यति गैरजिम्मेवार तरिकाले काम गरिरहेको छ, घरि एउटा पत्र पठाउँछ, घरि पत्र लुकाइदिने काम गर्छ, घरि जवाब नदिने काम गर्छ। इभन हामीले EIA गर्छौँ, IEA गर्छौँ भन्दाखेरि पनि के अरे नो अब्जेक्सन लेटर समेत नदिने, ल EIA गर्नुहोस्सम्म भन्न नसक्ने, अनि के गर्न खोजेको?
विमानस्थलको केही जमिन नेपाली सेनाको नाममा छ भने केही निकुञ्जको नाममा। सरकारी कर्मचारीले नै बदनियतपूर्ण तरिकाले विमानस्थलको जग्गा सेना र निकुञ्जको नाममा राखिदिएको विमानस्थल सञ्चालन समितिको दावी छ।
एयरपोर्टकै नाममा 2051 सालमा बनेकोमा निस्किएको राजपत्रमै किटानी लेखिया छ, त्यसलाई अवरोध होइन, त्यो त हामी मान्दैनौँ। के मान्छौँ त भन्दा हामीले लेखेको मान्छौँ भनेर यहाँ जुन हिसाबले उहाँहरू बिहेभ गरिरहनु भएको छ, म उहाँहरूप्रति चाहिँ यो त म त भन्छु कि एउटा त विकासको बाधक हुनुहुन्छ उहाँ। यसलाई त म के भने हामी सुदूरपश्चिमवासीले सम्झेरै भन्नुपर्ने कुरा हुन्छ।
महेन्द्रनगरस्थित मझगाउँ विमानस्थलमा रनवे, ट्याक्सीवे, एप्रोनको सुदृढीकरण र अन्य सम्बद्ध काम गर्न 2078 माघ 10 गते Kanchharam Kumar Shrestha Uma and company जेबीसँग 45,66,24,715 रकम लागतमा 3 वर्षभित्र काम सक्ने गरी सम्झौता भएको थियो। कुल 1525 मिटर लामो रनवे बनाउनु पर्ने भए पनि निकुञ्ज र सेनाको अवरोधले 1000 मिटर मात्र बनाइएको छ।
70 देखि 80% सकिसक्यो हामीसँग एभाइलेबल भएको रनवेमा चाहिँ। टोटल हाम्रो 1525 हो खास बनाउनु पर्ने यो प्रोजेक्टमा चाहिँ। अनि त्यसमा 500 मिटरमा चाहिँ तपाईँको 300 मिटर 350 मिटर चाहिँ रत्नवाटिकाको पर्न गएको छ र 200 मिटर चाहिँ तपाईँको नेपाल आर्मीको पर्न गएको छ। हो त्यो एरियामा चाहिँ हाल हामीले काम गर्न पाएको छैन।
पुरानो एयरपोर्टलाई विस्तार गर्दाखेरि EIA गर्नु पर्दैन भन्ने चाहिँ अब त्यो हाम्रोमा छ। प्लस यो एरियामा चाहिँ निकुञ्ज भएको हुनाले निकुञ्जले चाहिँ अब आफ्नो क्षेत्रमा पर्ने EIA गर्नुपर्छ भन्ने उहाँहरूको धारणा छ। त्यो कुरामा अलिकति कन्फ्लिक्ट भएको हुनाले सर यसमा अलिकति गाह्रो भएको छ।
विमानस्थलको दक्षिणतर्फ सेना र निकुञ्जले अवरोध गरिरहेका छन्। रत्नवाटिकाको दक्षिणतर्फको केही जमिन नेपाली सेनाको कब्जामा छ। निकुञ्जले त नेपाल नागरिक उड्डयन प्राधिकरणले उक्त जग्गाको भोगाधिकार प्राप्त नगरेको भन्दै पत्राचार नै गरेको छ।
निकुञ्जका केही नियत ठिक नभएका दुई चारजना कर्मचारीहरूले जसलाई कञ्चनपुरको विकास मन पर्दैन, जसले चाहिँ कञ्चनपुरको विकास रोक्नका लागि कुनै बाह्य ठाउँबाट अथवा कुनै बाह्य तत्त्वबाट चाहिँ मलाई लाग्छ आर्थिक प्रलोभन लिएर कञ्चनपुर जिल्लावासीलाई चाहिँ विकासबाट वञ्चित राख्ने कुचेष्टा गरेका छन्।
यस विषयमा थप जानकारी लिन हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कार्यालयमा पुग्यौँ, तर यहाँका निमित्त कार्यालय प्रमुख प्रमोद कुमार यादवले भने माथिको निर्देशन प्राप्त नहुँदासम्म आफूले नबोल्ने अडान लिनुभयो। जेसुकै भए पनि शुक्लाफाटा राष्ट्रिय निकुञ्जले विकास निर्माणका कार्यमा बाधक बन्नु हुँदैन। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।